नमस्कार साथीहरू, तपाईँहरूको लागि आज दुईटा खुसीको खबर रहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार रूपमा चुनाव जितेसँगै नेप्सेमा पनि हरियाली छाएको छ। आज मार्केट हल्ट भएको छ र सम्पूर्ण जसले लगानी गर्नुभएको थियो उहाँहरूको चाहिँ अब चाहिँ लगानी एकदम धेरै माथि जाने चाहिँ हामी आङ्कलन गर्न सकिन्छ र बजारले चाहिँ रास्वपा सरकारलाई चाहिँ स्वागत गरेको छ है त। आज 2875मा गएर क्लोज भएको छ, 6% बढेको छ र आज 162 पोइन्ट चाहिँ बढेको छ। टोटल कारोबार भन्नुहुन्छ भने 51 करोडको कारोबार भएको छ भने 11,43,767 किता चाहिँ कारोबार भएको छ र यो चाहिँ तपाईँहरूको लागि पहिलो गुड न्युज रहेको छ। रास्वपा सरकार आएसँगै चाहिँ तपाईँहरूको मार्केट चाहिँ एकदम माथि छ र माथि जाने चाहिँ आङ्कलन गर्न हामीले अझ पनि धेरै सकिन्छ। र अर्को गुड न्युज चाहिँ पाल्पा सिमेन्ट इन्डस्ट्रिजको तपाईँहरूले यदि आइपिओ भर्नुभएको थियो भने चाहिँ यसको बाँडफाँड चाहिँ मिति 2082 साल फागुन 28 गते हुँदैछ र यसमा आइपिओ भर्ने 25,15,686 जना मध्ये 4,50,000 जनालाई चाहिँ यसको आइपिओ पर्दछ भने हात खाली चाहिँ 20,65,686 जनाको हुँदैछ। त्यही भएर यदि तपाईँहरूले आइपिओ भर्नुभएको थियो भने चाहिँ कमेन्टमा ओम लक्ष्मी माता लेखेर ओम लक्ष्मी माता लेख्नुभयो भने चाहिँ तपाईँहरूलाई आइपिओ पर्ने चान्सेस चाहिँ एकदम हाई हुनेछ र फागुन 28 गते चाहिँ यसको बाँडफाँड हुने चाहिँ बिक्री प्रबन्धकले चाहिँ हामीलाई जानकारी दिएको छ र यसको आइपिओ भर्ने सबैलाई आइपिओ परोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद।